नमस्ते, नमस्ते। यहाँ हेर्नु, पानी पर्ने कारणले यहाँ पुरै बाढी आएर सब गाडी यसरी जाम भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यो सबै यो रानीवन भन्छ यता माथि। पुरै रानीवनबाट पुरै यहाँ पानीको हुला। ट्याक्सीहरूलाई पनि हिँड्न डुल्न गाह्रो भएको। जाउँ, जाउँ, जाउँ। यो साइडमा फेरि केही छैन, पानी आएको छैन यता साइडमा। पुरै यो साइडमा पुरा पानीले भरिएको छ यो। हो। ल, देख्न सक्नुहुन्छ, पुरै यो पानी, पुरै पानीको बसेको छ, बाढी आएको। ओ, हाम्रो दाइले पनि, उहाँ भाइले पनि अब हेर्नुभयो। उहाँको दाइको पसलमा पनि पानीले गर्दा व्यापार चौपट छ। यहाँ पछाडि गाडीले हान्ला भने यहाँ डर छ है। अझै अगाडिसम्म देखाउने छु है। पुरै पानीको पुरा झलक भएको। ल, ल, कान्छाहरूको यी साइकलमा कुदिरहने। के छ, पानीले गर्दा व्यापार चौपट छ? अरू केही भन्नु छ?
यो अब यस्तै हो, हाम्रो मन्त्री फेरिया फेरिया भएर अहिले यस्तो हामी दुःख पाएको हो।
पानीले गर्दा कतिको असर पऱ्यो त पसललाई?
ए, यहाँ त केही छैन, हिँड्ने मान्छे हिँड्ने छैन नि। हिँड्ने त ठाउँ छैन नि, कहाँबाट मान्छे हिँड्ने, के व्यापार हो? अब मन्त्रीहरूले त्यस्तै हो, अब राजा चाहिँ आउनुपर्छ जस्तो लाग्छ देशमा।
यो बर्खाले गर्दा तपाईँहरूको व्यापार चौपट छ? गाडी उता जान्छ अहिले।
यहाँ देखाउनु ल। ल, यस्तै हो, यी अब व्यापार भन्ने कुरा यस्तै हो, भाडादेखि बस्ने हो, होइन? यहाँ मान्छे हिँड्ने बाटो छैन, यी यस्तो बिहानदेखि वर्षाले यहाँ पुरै बाढी आएर यस्तो भएको छ, होइन? गाडीहरू यस्तो यस्तो यहाँ डुबिरह।
अलि यता देखेर।
होइन? अब के भन्ने त हाम्रो यो नालायक सरकारलाई, मन्त्री फेरिया फेरिया गर्छ, काम कुरो केही छैन हो। त्योभन्दा त राजा नै ठिक थियो। राजाले सक्दो विकास गरेको थियो, नसकेको चुप लागेर बसेको थियो, देश त जोगाएको थियो।
अहिलेको मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
मन्त्रीलाई आएर भिजिट गर्न भन्छु यहाँ म ढुङ्गेधारामा।
अहिलेको गृहमन्त्रीलाई के भन्नुहुन्छ? नयाँ गृहमन्त्री अहिले हुनुभएको जुन।
गृहमन्त्री रमेश लेखकज्यू त अब हाम्रै उतैको हुनुहुन्छ क्या अरे, होइन? उहाँलाई पनि यसो आएर हेरिदिनु पऱ्यो भन्न चाहन्छु।
तपाईँलाई अहिलेको गृहमन्त्री ठिक लाग्यो कि अहिले यो नयाँ गृहमन्त्री ठिक लाग्यो हजुर तपाईँलाई?
ए, जति जोगी आयो नि त्यो कानै चिरेका हुन्। अब ठिक भन्ने कुरा त्यस्तै हो, राजा आउनुपर्छ भन्ने मान्यता हो।
ल, धन्यवाद, नमस्कार।
हजुर, नमस्कार। ए, खै आइरहेको।
हिँड्न गाह्रो भएको छ बहिनी? यो सबै पानीले गर्दा यो पसलहरू जाम भएर यतातिर नि सबै बहिनी रोकिएछन्। ओ, यता पानीले गर्दा गाडीले बनाउँदा मलाई गाडीले उडाउँदाखेरि।
उता हेर्नु, त्यता बनाउनु, त्यता।
ओ, उहाँ पो रहेछ त।
हेर्नु, पोखरी जम्मै भल जति जम्मै त्यहाँ गएर बस्छ क्या।
हो? ल, दाइलाई पनि घाटै घाटा छ, होइन? आज बल्ल राम्रो भिडियो बनाउनु पऱ्यो। के छ बहिनी? पानीले गर्दा व्यापार चौपट भयो। शर्मिला बहिनीलाई पनि घाटा लाग्यो? ल, धन्यवाद। ल, हेर्न सक्नुहुनेछ, यो पानी पुरै भरेर यतासम्म। होइन, मभन्दा गएको छ के हो? यो हेर्न सक्नुहुनेछ, पुरै यो पानी यता पुरै पसल घरमा छिरिसकेको छ। पुरै यो पानी हेर्नु, पुरै यता डमडुल भरेको छ। यता फेरि एकछिन पानी, आधा घन्टा मात्रै पानी पऱ्यो भने सबै यो पुरै जाम भरिन्छ पानी। ल, हेर्नु सक्नुहुन्छ, पुरै घर घरमा छिरिसकेको छ पानी यहाँ। यो ढुङ्गेधारै भन्छ यो एरियालाई।
पुरै यो भरिरहेको छ। उता पनि हेर्नु सक्नुहुन्छ, पुरा यो पानीले चौपट बनाएको छ यहाँ सबैलाई।
यहाँबाट करेन्ट सर्ट भने मान्छे मर्दैन त।
के छ दाइ? पसललाई तपाईँलाई पनि मड्का पर्यो है पानीले गर्दा, बाढीले गर्दा? कामै छैन है। यस्तो भयो भने त तपाईँहरूलाई भाडा तिर्न पनि गाह्रो हुने भयो है। ल हस्, धन्यवाद। ल यहाँ देख्न सक्नुहुन्छ पुरै यो पानीले सबै यस्तो।
त्यो लाइन आएन भाइ त्यसमा, त्यो तारमा
हजुर छैन, लाइन भयो त यहाँ तल पुरै खान्छ नि करेन्ट त।
त्यही भनेर सोधेँ कि
छैन छैन, करेन्ट भयो त कहाँ पानी त पुरैतिर पुग्छ नि।
फेरि म त पिकनिकै गएँ भने त कता बुढा कता छोरो
जानु न, जानु न, जानु न, आउनुहोस्, आरामसँग आउनुहोस्, लड्नु होला र आरामसे जानुहोस् है बुवा।
चिनेको बहिनीहरू त छ क्या हेरेको हेरेको होला फेरि।
यताबाट आउनुहोस्, यताबाट आउनुहोस्, त्यहाँ त्यो खल्टा केही हुन्न, करेन्ट छैन यसमा।
गयो।
करेन्ट छ र भाइ? छैन अरे। उहाँ भाइहरूलाई थाहा सबै। आउनुहोस्, आरामसे जानु। यही माथि आज तारको कटिङ हुँदैछ। यही माथि पानी एकछिन आधा घन्टा मात्रै आएको थियो पानी, त्यही पानीले पुरै यहाँ बाढी आएर पुरै घर घरमा छिरेको छ। यो तपाईँको यो हाम्रो यो एरआइटी वनस्थली ढुङ्गेधारा काठमाडौँ भन्छ यो ठाउँलाई, 16 नम्बर रहेछ यो। पुरै पानीले पुरै घर घरमा छिरेर बिजोग छ। ल हेर्नु है, बुवालाई पनि आउन यहाँ धेरै कठिनाइ भइरहेछ। सुस्त आउनुहोस् है बुवा, त्यो खाल्टो होला, लड्नु होला, आरामसँग आउनुहोस्। ए ल ल, हजुर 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 हजुर। ल यहाँ धेरै कठिनाइ भएको छ यो पानीले गर्दा। यो यहाँ हरेक टाइममा यसरी पानी आधा घन्टा मात्र आयो भने यहाँ पुरै पानी जलमग्न हुन्छ। यहाँ पुरै के हुन्छ, पुरै गाडीहरूलाई मान्छे हिँड्नेलाई धेरै समस्या भएको छ यहाँ। जताततै त्यस्तै छ। अब यो बालाजी एरियामा पनि त्यस्तै, यता भक्तपुर त्यस्तै, घर घरमा पानी छिरेको छ। यहाँ भाइहरूलाई पनि बाइक र मजा गाह्रो। के छ दाइ? हजुर, हाम्रै बहिनी पसलमा बसेर पानी यता बाढी आयो, बहिनी पसलभित्र। ल हेर्नु सक्नुहुन्छ, पुरै पानीले गर्दा यति गाह्रो बनायो यहाँ। घर घरमा पानी छिरेछ। पानी उता भरेको कारणले बुवाले यतापट्टि ढोल खोल्दै हुनुहुन्छ। यति समस्या भएको यो पुरै घर घरमा छिरेर पानी धेरै समस्या भएको छ। यस्तो बाढी आउने घटनालाई कसरी यसलाई सल्टाउन सकिन्छ, सरकारले यो ध्यान यसमा दिए हुन्थ्यो भन्ने मलाई लाग्छ। भित्र यहाँ जनताहरूलाई धेरै समस्या भएको छ। हाम्रा नेताहरूलाई अब कुर्सी खोसे खोस गर्न ठिक्क छ, गद्दीको लागि लुचालुच गर्न ठिक्क छ। त्यसको सट्टा यो जनताहरूलाई केमा समस्या छ त्यो बुझिदिए भए राम्रो हुन्थ्यो। अहिले यसरी समस्या हुने थिएन यहाँ जनताहरूलाई। सरकारको यो यसमा ध्यान जाओस्।
यो पानीलाई हामीले कसरी सल्टाउन सकिन्छ, कसरी यो पानीलाई ठाउँमा लान सकिन्छ, यो ध्यान यसमा जाओस् सरकारलाई। धेरैभन्दा धेरै सरकारले यसमा ध्यान दिन सक्नु पर्यो। यति नै भन्न चाहन्छु। हस्, ल नमस्ते, धन्यवाद। यसमा लाइक नगर्नु भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्, जति सक्नुहुन्छ यसलाई ठाउँ ठाउँमा सेयर गरिदिनु होला र बेल नथिच्नु बेल पनि थिचिदिनु होला। हजुरले जति सक्नुहुन्छ सरकारसम्म यो भिडियो पुर्याइदिनु होला। हस्, धन्यवाद, नमस्कार।